हेलो साथीहरू, गुड मर्निङ। आज चाहिँ हामी यहाँनिर धुप्पीहरू मिलाउँदैछु। हेर्नुहोस् न, एक बहिनीले त मिलाउँदैछ, हाम्रो शारदाले त। हामीले मिलाएको यी धुप्पी काट्दैछु। यस्तो बढिरहेको छ धुप्पी, अन्त यसलाई चाहिँ हामीले डल्लो डल्लो बनाउँदैछु साथीहरू। हेर्नुहोस् न, यस्तो छ साथीहरू, हाम्रो काम यस्तो छ साथीहरू, नर्सरीमा, ट्रपिकल नर्सरीमा। यहाँनिर चाहिँ हाम्रो सुधा बहिनी, हाम्रो सुन्तलाको ग्राफ्टिङमा काम गर्नुहुने बहिनी। अन्त बहिनी,
लु अब के गर्नु, अस्तिको यो ग्याप्टिङको टुसाहरू भाँच्दैछु।
टुसाहरू चाहिँ भाँच्नुपर्छ है। यसरी हेर्नुहोस् न,
यसले गर्दाखेरि चाहिँ हामीलाई यो माथिको तान्दा चाहिँ साह्रो पर्छ, त्यही भएर चाहिँ हामी गर्दैछु। कस्तो लाग्छ तपाईँहरूलाई र पनि हामीलाई कमेन्ट गरिदिनु है। कमेन्ट घाममा यसो गर्नुपर्छ।
त्यही त
अब यस्तै छ, के गर्नु, गर्दैछु भन्छ।
हाम्रो कमान भन्छ है, कस्तो काम गर्नुपर्छ हेर्नुहोस् न।
सरकारलाई त अब हामी देखाउनै पर्यो।
अन्त हेर्नु त बहिनी, उयो दामी भएको देखाउनुहोस् त, त्यो ग्राफ्टिङ दामी भइरहेको छ त उहाँ।
अब यस्तो ग्राफ्टिङहरू यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस् साथीहरू, यहाँ फेरि यहाँ देखाउँदैछु है म, यहाँ गएर यहाँ हेर्नुहोस्
यो ग्राफ्टिङ हो है यो सुन्तला। हेर्नुहोस् न, दामी भइरहेको छ है यो।
कति राम्रो भइरहेको छ। यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस् है।
हजुर, यो चाहिँ हाम्रो ड्रागन फ्रुट हो नर्सरीको। हेर्नु नि, अलिकति बिस्यार बिजोक जस्तो छ हौ साथीहरू।
बिस्याएको होइन मल यस्तो सेप भएको
होइन, मलहरू सबै कुरो ठिकै छ कि, यसलाई अलिकति उयो छ हौ, यसलाई चाहिँ अलिकति पोसहरू ठिक छैन, दाउराहरूको भएकोले गर्दाखेरि यो चाहिँ मक्किएर ढल्छ।
बिजोग छ भनेको के भयो त हौ?
त्यस्तो भएको कारणले हेर्नुहोस् न, ड्रागन फ्रुट यस्तो भइरहेको छ। जामुनको बोट हो, हेर्नुहोस् न, पुरा फुलेर फल्दैछ। यसको फलहरू पछि देखाउँला साथीहरू। अर्ग्यानिक सब्जी हेर्नुहोस् है साथीहरू, हाम्रो नर्सरी वरिपरि यस्तो सब्जीहरू पनि पाइन्छ। साथीहरू, आजको भिडियो चाहिँ यस्तै हुन्छ होला है। भ्यूहरू देखाउँदैछु तपाईँहरूलाई। मेरो सम्पूर्ण साथीहरूले हेरिदिनुहोस् है। आजको भिडियो यस्तैहरू छ। एकदम म हिँड्दै हिँड्दै जाँदैछु। यस्तो मौसमहरू हेर्नुहोस् न, यस्तो खराब छ, पानी आउन आँटेको छ, तर पनि राम्रो लाग्यो साथीहरू। हेर्नुहोस् है, हेर्नुहोस् न साथीहरू, राम्रो देखिरहेको छ है। मौसम खराबै भयो भने क्या त, हिँड्नु सकिनँ साथीहरू कि साथी मेरो सानो छोरा ससुरालीबाट आएछ, अन्त फोन गरेँ लिनु आउनु भनेर आउँदैछ। मेरो छोरा आइपुग्यो, मलाई ल्याउनु आइपुग्यो।